नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। मायावी लाज शरणम र रेशम फिलीले कति कमायो? चर्चामा सुशील श्रेष्ठको आउटल दफा 219। एङ्ग्री लुक्स देख्दा उत्साहित दर्शक। विजय बराल र मिरुना मगरले रोमान्स गर्दै कस्तो होला त जोडी?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
महाशिवरात्रिको अवसर पारेर गत बुधबारदेखि एकसाथ प्रदर्शनमा आएका फिल्म हुन् लाज शरणम, फेरि रेशम फिलिली र मायावी। एकसाथ रिलिजमा आएका तीन फिल्ममध्ये कुनैले पनि बक्स अफिसमा हङ्गामा मचाउन सकेका छैनन्। सामान्यतया शुक्रबार नयाँ फिल्म रिलिज गर्ने परम्परा भए पनि महाशिवरात्रिको अवसर छोप्दै बुधबारदेखि यी तीन फिल्महरू रिलिजमा आएका थिए। एकसाथ रिलिज भएका तीन फिल्ममा अहिलेसम्म कसैले पनि अपेक्षा गरे जस्तो व्यवसाय गर्न नसकेको निर्माण पक्षले बताएको छ। तीनमध्ये लाज शरणम सानो पर्दाको चर्चित कलाकार कुमार कटेल जिग्रीले निर्देशन गरेको फिल्म हो। कुमारले यसै फिल्मबाट निर्देशनमा डेब्यू समेत गरेका हुन्। राजनीतिक विषयवस्तुमा निर्माण भएको फिल्मले उठाएको कर्णाली भेगको केही कथाको अहिले प्रशंसा पनि भइरहेको छ, तर फिल्मको व्यवसाय भने सोचे जस्तो भएको छैन। त्यसैगरी दिवाकर भट्टराईले निर्देशन गरेको फिल्म मायावीले पनि सन्तोषजनक व्यवसाय गर्न नसकेको निर्देशक भट्टराईले बताउँछन्। मेरो फिल्ममा मात्र होइन, अहिले हलमा नै दर्शक देखिन्न, भट्टराईले भने। फिल्मको माहौल झनै बिग्रिएको रहेछ। फिल्मको व्यवसाय सोचे जस्तो नभएपछि अहिलेसम्म व्यावसायिक रिपोर्ट नमाएको उनले बताएका छन्। युवा पुस्तामा मौलाएको प्रेम कथामा बनेको फिल्ममा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी अर्को फिल्म फेरि रेशम फिलिलीले पनि हलसम्म खासै दर्शक तान्न सकिरहेको छैन। यद्यपि फिल्मको माउथ पब्लिसिटी भने निकै नै राम्रो रहेको छ। कमेडी शैलीमा युवाहरूको अमेरिका मोहको विषय उठाएको फिल्म हेर्नेले तारिफ पनि गरेका छन्। ग्रिन कार्डको विषयवस्तु समेत उठाएको बताइने फिल्म 2072मा रिलिज भएको रेशम फिलिलीको सिक्वेल रहेको छ। फिल्मको व्यवसाय ठिकै रहेको वितरक गोविन्द साई बताउँछन्। फिल्मको देशभरबाट हिसाब आएको छैन। फिल्मको कुनै स्टेसनमा राम्रो र कुनै स्टेसनमा सामान्य रहेकाले पनि व्यवसायको यति नै अनुमान भएको भन्न नमिल्ने बताउँछन्। त्यसैगरी फागुनको 29 गतेबाट रिलिजमा आउन लागेको फिल्म आउटल दफा 219 को ट्रेलर सार्वजनिक भएसँगै चर्चामा रहेको छ। दर्शकको ध्यान खिच्न सफल यो फिल्मको एक्सनलाई दर्शकले निकै नै मन पराइरहेका छन्। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूले पनि यो फिल्म र यसका मुख्य नायक सुशील श्रेष्ठले दर्शकको ध्यान खिच्न सफल भएको प्रष्ट देखिन्छ। नायक श्रेष्ठ 4 वर्षपछि दर्शकमाझ आउँदैछन्। यसपटक उनको एङ्ग्री लुक्सलाई दर्शकले निकै नै मन पराइरहेका छन्। अधिकांश दर्शकले फिल्मले हलिउड स्टाइल एक्सन र मेकिङ शैली अपनाएको भन्दै तारिफ समेत गरेका छन्। यति मात्र होइन, सुशीलका विभिन्न अन्तर्वार्ताहरूमा पनि दर्शकले उनीप्रति अथाह प्रेम देखाइरहेका छन्। ट्रेलरमा फिल्मको मेकिङ स्टाइल, सुशीलको एक्सनको उत्कृष्ट प्रतिक्रिया देखिएको छ। त्यसैगरी विजय बरालको मुख्य भूमिका रहने फिल्म जनै हराएको बाहुनमा अभिनेत्री मिरुना मगर जोडिएकी छिन्। यो सँगै फिल्ममा मिरुना र विजय बरालको जोडी बाँधिने पक्का भएको छ। यसअघि कबड्डी, जारी लगायतका फिल्ममा यी दुईले सहकार्य गरे पनि जनै हराएको बाहुनमा भने पहिलो पटक जोडी बन्न लागेका हुन्। प्राय दयाहाङ राईसँग स्क्रिनमा देखिँदै आएकी मिरुनाले कुस्तीमा धीरज मगर, डबल ट्रिपलमा खगेन्द्र लामिछाने, उनको स्वेटरमा विपिन कार्कीसँग जोडी बाँधेकी छिन्। हिमाल नेउपानेले निर्देशन गर्ने जनै हराएको बाहुन आगामी हरितालिका तीजको अवसरमा भदौ 10 गतेबाट देशभर रिलिज हुनेछ। हवस् त अहिलेलाई यति नै। एन्टरटेनमेन्ट फटाफट हेर्दै गर्नुहोला। नमस्कार, एन्टरटेनमेन्ट फटाफटमा यहाँलाई स्वागत छ। सुरु गरौँ आजको फटाफट हाइलाइट्सबाट। मायावी लाज शरणम र रेशम फिलीले कति कमायो? चर्चामा सुशील श्रेष्ठको आउटल दफा 219। एङ्ग्री लुक्स देख्दा उत्साहित दर्शक। विजय बराल र मिरुना मगरले रोमान्स गर्दै कस्तो होला त जोडी?
Rangakhabar.com, सबै रङ्ग तपाईसँग।
महाशिवरात्रिको अवसर पारेर गत बुधबारदेखि एकसाथ प्रदर्शनमा आएका फिल्म हुन् लाज शरणम, फेरि रेशम फिलिली र मायावी। एकसाथ रिलिजमा आएका तीन फिल्ममध्ये कुनैले पनि बक्स अफिसमा हङ्गामा मचाउन सकेका छैनन्। सामान्यतया शुक्रबार नयाँ फिल्म रिलिज गर्ने परम्परा भए पनि महाशिवरात्रिको अवसर छोप्दै बुधबारदेखि यी तीन फिल्महरू रिलिजमा आएका थिए।
एकसाथ रिलिज भएका तीन फिल्ममा अहिलेसम्म कसैले पनि अपेक्षा गरे जस्तो व्यवसाय गर्न नसकेको निर्माण पक्षले बताएको छ। तीनमध्ये लाजशरणम सानो पर्दाको चर्चित कलाकार कुमार कटेल जिग्रीले निर्देशन गरेको फिल्म हो। कुमारले यसै फिल्मबाट निर्देशनमा डेब्यू समेत गरेका हुन्। राजनीतिक विषयवस्तुमा निर्माण भएको फिल्मले उठाएको कर्णाली भेगको केही कथाको अहिले प्रशंसा पनि भइरहेको छ, तर फिल्मको व्यवसाय भने सोचे जस्तो भएको छैन। त्यसैगरी दिवाकर भट्टराईले निर्देशन गरेको फिल्म मायावीले पनि सन्तोषजनक व्यवसाय गर्न नसकेको निर्देशक भट्टराईले बताउँछन्। मेरो फिल्ममा मात्र होइन, अहिले हलमा नै दर्शक देखिन्न, भट्टराईले भने। फिल्मको माहौल झनै बिग्रिएको रहेछ। फिल्मको व्यवसाय सोचे जस्तो नभएपछि अहिलेसम्म व्यावसायिक रिपोर्ट नमाएको उनले बताएका छन्। युवा पुस्तामा मौलाएको प्रेम कथामा बनेको फिल्ममा पल शाह, दीपिका प्रसाई, सुशील सिटौला, करिश्मा श्रेष्ठ, समीम खान लगायतका कलाकारहरूको अभिनय रहेको छ। त्यसैगरी अर्को फिल्म फेरि रेशम फिलिलीले पनि हलसम्म खासै दर्शक तान्न सकिरहेको छैन। यद्यपि फिल्मको माउथ पब्लिसिटी भने निकै नै राम्रो रहेको छ। कमेडी शैलीमा युवाहरूको अमेरिका मोहको विषय उठाएको फिल्म हेर्नेले तारिफ पनि गरेका छन्। ग्रिन कार्डको विषयवस्तु समेत उठाएको बताइने फिल्म 2072मा रिलिज भएको रेशम फिलिलीको सिक्वेल रहेको छ। फिल्मको व्यवसाय ठिकै रहेको वितरक गोविन्द साई बताउँछन्। फिल्मको देशभरबाट हिसाब आएको छैन। फिल्मको कुनै स्टेसनमा राम्रो र कुनै स्टेसनमा सामान्य रहेकाले पनि व्यवसायको यति नै अनुमान भएको भन्न नमिल्ने बताउँछन्। त्यसैगरी फागुनको 29 गतेबाट रिलिजमा आउन लागेको फिल्म आउटल दफा 219 को ट्रेलर सार्वजनिक भएसँगै चर्चामा रहेको छ। दर्शकको ध्यान खिच्न सफल यो फिल्मको एक्सनलाई दर्शकले निकै नै मन पराइरहेका छन्। सामाजिक सञ्जालमा आएका प्रतिक्रियाहरूले पनि यो फिल्म र यसका मुख्य नायक सुशील श्रेष्ठले दर्शकको ध्यान खिच्न सफल भएको प्रष्ट देखिन्छ। नायक श्रेष्ठ 4 वर्षपछि दर्शकमाझ आउँदैछन्। यसपटक उनको एङ्ग्री लुक्सलाई दर्शकले निकै नै मन पराइरहेका छन्। अधिकांश दर्शकले फिल्मले हलिउड स्टाइल एक्सन र मेकिङ शैली अपनाएको भन्दै तारिफ समेत गरेका छन्। यति मात्र होइन, सुशीलका विभिन्न अन्तर्वार्ताहरूमा पनि दर्शकले उनीप्रति अथाह प्रेम देखाइरहेका छन्। ट्रेलरमा फिल्मको मेकिङ स्टाइल, सुशीलको एक्सनको उत्कृष्ट प्रतिक्रिया देखिएको छ। त्यसैगरी विजय बरालको मुख्य भूमिका रहने फिल्म जनै हराएको बाहुनमा अभिनेत्री मिरुना मगर जोडिएकी छिन्। यो सँगै फिल्ममा मिरुना र विजय बरालको जोडी बाँधिने पक्का भएको छ। यसअघि कबड्डी, जारी लगायतका फिल्ममा यी दुईले सहकार्य गरे पनि जनै हराएको बाहुनमा भने पहिलो पटक जोडी बन्न लागेका हुन्। प्राय दयाहाङ राईसँग स्क्रिनमा देखिँदै आएकी मिरुनाले कुस्तीमा धीरज मगर, डबल ट्रिपलमा खगेन्द्र लामिछाने, उनको स्विटरमा विपिन कार्कीसँग जोडी बाँधेकी छिन्। हिमाल नेउपानेले निर्देशन गर्ने जनै हराएको बाहुन आगामी हरितालिका तीजको अवसरमा भदौ 10 गतेबाट देशभर रिलिज हुनेछ। हवस् त अहिलेलाई यति नै। एन्टरटेनमेन्ट फटाफट हेर्दै गर्नुहोला।